Thank you Sudeep है, एक्सलेन्ट कवि, कति चलाक हो कि। म सबभन्दा पहिले आजका सभापति विमल स्मृति प्रतिष्ठानका अध्यक्ष आदरणीय पूर्णबहादुर गुरुङज्यूलाई सम्बोधन गर्न चाहे। प्रसिद्ध कवि दाई बम देवानज्यू, मेरा साथी कवि नाटककार महेशजी, राज माङलाकजी, जो आजको लिम्बुनी गाउँ यो असाध्यै सुन्दर पुस्तकको स्रष्टा हुनुहुन्छ है। यो पुस्तकै कस्तो हेर्नुहोस् न, लिम्बुनी गाउँ हिँडिहाल्नु जस्तो है, सुन्दर पुस्तक छ। लिम्बुनी आमाको तस्बिर छ त्यहाँ, यो धेरै सुन्दर छ यो कविता। यसको बारेमा थोरै आफ्ना विचार राख्नेछु। प्रख्यात दिदी कवि दिदी कन्ता शर्मा, विद्वान डाक्टर साहब भीम खतिवडाज्यू, मेरा सबै मेरा साथीहरू, राम खरेलजी, सबै साथीहरू, सन्तोषजी, प्रदीप मेन्याङ्गोजी लगायत सबै साथीहरू, सबैलाई नमस्कार गर्न चाहेँ। आज उपस्थित हुनुहुन्छ। म नाम भन्दै गएँ भने म फस्छु, त्यो मलाई थाहा छ। अघि सुदीप भाइ नै फसिजानु भएको थियो, म पनि फस्छु, त्यसैले सबैलाई एकैसाथ सम्बोधन गरेँ। जहाँसम्म मेरो यो कुरा रह्यो त्यसलाई अलिकति भनिहाल्ने। पहिले पहिले त मलाई गोर्खापुत्रले मनु मन्जरी भनेर लेख्थ्यो, त्योभन्दा त यो राम्रो छ नि, त्यसो भए आपत मान्नुपर्ने केही छैन। पछि नेपाल लिटरेचर फेस्टिभलमा सरुभक्तकी छोरी सरस्वती प्रतीक्षा, उनले बोल्दाखेरि मनी मन्जिल भनेर बोलाए। मैले त्यो भाषण निकै रुचाइयो पनि, त्यो नेपाल लिटरेचर फेस्टिभलमा दिएको भाषण, त्यो भाषणमा मैले भनेको छु मनी भनेको मलाई खुसी लागिहाल्छ भने मैले त्यो बेला। मलाई त मान्छेले बोलाउँदै मनी भनेर चाहिँ सम्बोधन गर्छन् भने, मनी भनेर त पैसा पर्यो भनेर भने मान्छेहरू हाँस्नु पनि भयो। त्योभन्दा त यो धेरै राम्रो छ, त्यसो भए आत्तिनु पर्ने केही छैन। अब म आजको यो लिम्बुनी गाउँ जो कविता सङ्ग्रह छ राज माङलाकजीलाई सबभन्दा पहिला बधाई भन्न चाहन्छु। यही पुस्तकलाई हामी के भन्दा रहेछौँ भनेर होइन, यहाँ चाहिँ मतलब तपाईँहरूको कुरा सुन्नु पर्यो भन्ने उहाँको आग्रह हो। हामी त यस्तै त्यस्तै छौँ, अलिक छुच्चो छुच्चो पनि छौँ होइन दाजु? हामी त के के भनिजाउँला, तर सबभन्दा पहिला चाहिँ म तपाईँलाई विशेष रूपमा बधाई दिन चाहन्छु कि तपाईँ असाध्यै राम्रो कविताको सर्जक हुनुभएछ। अगाडि तपाईँको फुटकर कविताहरू त मैले पढ्दै आएको, राज माङलाक नामको कविताहरू मैले प्रशस्त पढेको, त्यसो भएर तपाईँ नयाँ कवि पनि होइन हाम्रो लागि, होइन, चिनिएको कवि हुनुहुन्छ। तर यो पुस्तकपछि चाहिँ तपाईँ पक्का कवि भएको प्रमाण लिएर यहाँ आउनु भएको छ। म त्यसको लागि तपाईँलाई विशेष रूपमा बधाई भन्न चाहन्छु। र मेरो पाठकको रूपमा चाहिँ मेरो एउटा एक्सपेक्टेसन रहन्छ। एक्सपेक्टेसन के रहन्छ त भन्दाखेरि कुनै पुस्तक पढिसकेपछि त्यसभित्र मेरो लागि के छ, राम्रो छ नराम्रो छ त्यो अर्कै कुरा हो, मेरो लागि चाहिँ के छ, अर्थात् मेरो लागि नयाँ कुरा चाहिँ के छ। किनभने ब्युटिफुल भनेको, सुन्दर भनेको के हो र? सुन्दर चिज पनि भोलि पर्सि भएपछि सुन्दर लाग्दैन। त्यसो भएको हुनाले सुन्दर चिज भनेको त नयाँ चिज हो। मेरो लागि नयाँ चिज के छ भन्ने सधैँ म आफैलाई प्रश्न गर्छु। What is there something new to me, for me, मेरो लागि त्यो नयाँ कुरो चाहिँ त्यहाँ के छ भन्ने म खोजिबस्छु। र मलाई चाहिँ सबभन्दा पहिला अघि भाषाको दाइले कस्तो राम्रो व्याख्यान दिनुभयो कि यो हाम्रो प्रपर्टी हो भनेर। म फेरि पनि दाइकै कुरालाई समर्थन जनाएर भन्छु, त्यो कस्तो भने यस्तो प्रिय छ कि त्यो टोन नै है, त्यो लिम्बू भाषाको त मतलब त्यो टोन नै कति सुन्दर लाग्छ कि मलाई। अलिकति त्यो बानी पनि मतलब कस्तो भने जहिले एकोहोरो किसिमको मतलब नेपाली भाषा भाषीहरू जति बोल्ने हुन्छ नि, लिम्बूहरूले त्यो नेपाली भाषा बोल्दाखेरि त्यो टोन हुन्छ नि, त्यो टोन नै सुन्दर सुन्दर सुनिन्छ कि, ज्यादै सुन्दर सुनिन्छ है। अर्थात् लिम्बू मात्रै होइन, त्यो कहिलेकाहीँ थरुनी बहिनीहरूले नेपाली भाषा बोल्यो भने सुनिरहौँ जस्तो लाग्छ कि, त्यस्तो सुन्दर, त्यति सुन्दर सुनिन्छ। त्यो लय आफैमा पनि सुन्दर छ होइन। अब उपेन्द्र सुब्बाजीले मलाई बोलाउँदाखेरि जहिले पनि हौ कवि भन्नुहुन्छ कि। पहिला पहिला त म त अब काठमाडौँमा पढेको, पश्चिमतिर हुर्किएको नि त, अनि हौ भन्छ के भन्यो जस्तो लाग्थ्यो मलाई। तर त्यो पछि पछि गएर कति सुन्दर हुँदै गयो। अहिले त त्यसो मै पनि पो भन्दो रहेछु।
त्यसो भएको हुनाले त्यो यो धेरै सुन्दर लवज छ। त्यसो भएको हुनाले यो सौन्दर्य उहाँले ल्याउनु भएको छ। मेरो लागि नयाँ कुरा चाहिँ त्यो रहेछ कि कस्तो भने लिम्बू शब्दहरू मात्र छैन, त्यो लेख्ने तरिका पनि लिम्बूको बोल्ने स्टाइलमा रचना गरियो कि। अनि त्यो चाहिँ मतलब मेरो लागि एकदमै नयाँ र सुन्दर कुरा हो। र त्यसका लागि मैले यो पुस्तक चाहिँ वर्थ रिडिङ, मेरो लागि पढ्न लायक पुस्तक र सुन्दर पुस्तक हो भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ के हो भने कविको रेन्ज अफ थट, अर्थात् कविले लिएको व्यापकता कति हो। प्राय कविहरूको कविता हेर्नुपर्छ, शीर्षक के हुन्छ भनेदेखि यसो हेऱ्यो खोला खोला शीर्षक क्या, अनि घरमा पर्दा हुन्छ, पर्दा यसो इमेजिन गर्यो, यसले चाहिँ हामीलाई छेक्छ, यसलाई चाहिँ बिम्ब बनाएर लेख्नु पऱ्यो भने यसले चाहिँ मेरो क्षितिज रोकेको छ होइन, यसले चाहिँ मेरो कस्तो सुन्दर मित्र यहाँबाट हेर्छ त्यसलाई पनि छेकेको छ भनेर अब लेख्दै जाने है। त्यो चाहिँ कस्तो भइसक्यो, एकदमै न्यारो, एकदमै साँघुरो मतलब चिन्तन भइसक्यो त्यो, अब ज्यादै साँघुरो चिन्तन भइसक्यो त्यो। खालि यो खोलाको बारेमा लेख्नु या खाटको बारेमा लेख्नु या एकदम त्यो के अरे सिटी फुक्दै गरेको यो के अरे त्यो पकाउने कुकर, प्रेसर कुकरको बारेमा लेख्नु है, या किचनको बारेमा लेख्नु या दैनिक दिनचर्याका बारेमा चाहिँ मतलब काचाकुचुक लेख्नु या प्रेमकै बारेमा पनि लगातार लेखिरहनु, यो अब अड भइसक्यो, एउटा अड भइसक्यो। यसको बारेमा लेख्ने नै हो, तर रेन्जलाई अब बढी सम्मात्नु जरुरी छ। त्यो कविको रेन्ज एकदम गजब हुन्छ। उहाँले समातेको रेन्ज छ नि त्यो धेरै ठुलो छ। कवि कृष्णभूषण बल मलाई बारम्बार भन्नुहुन्थ्यो, तिम्रो सफलता कहीँ छ भने तिम्रो रेन्जमा छ भन्नुहुन्थ्यो कि मलाई। रेन्जमा तिमी मतलब कुनै विषयलाई समातेपछि अलिक पर फ्याँक्छौ नि है, त्यो फ्याँकेको त्यो डिस्कस थ्रोमा फ्याँके जस्तो क्या, डिस्कस थ्रोमा फ्याँक्नु र यसो अलिकति फ्याँक्नु अर्कै कुरा हो, तर एउटा रेन्जभन्दा पर भएपछि त्यसको महत्त्व भयो नि। उहाँ त्यसो भन्नुहुन्थ्यो। मैले उहाँको रेन्ज कसरी हेरेको भने दैनिक प्रेमको कुराहरूदेखि लिएर अनि उहाँले चाहिँ मतलब उहाँको मतलब लिम्बू भाषा, त्यसको संस्कृति मिथकदेखि लिएर इतिहाससम्म। तपाईँले यहाँ देख्नु भएको छ त्यो लिटिल बोय भन्ने छ, त्यो के बम खसालेको उसले जापानले उसमा हिरोसिमा नागासाकीमा ल्याएर, अमेरिकाले चाहिँ ल्याएर खसालेको बम। उहाँ पनि के भन्नुहुन्छ भने हट म लिटिल बोय, त्यो सानो केटाको नाम छ, म लिटिल बोय किन भित्रभित्रै पड्कन तयार छु भन्नुहुन्छ क्या उहाँले भन्दाखेरि नि आफूलाई लिटिल बोय, त्यो त बम हो नि, त्यो भनेको त विद्रोह हो। I am another name of the rebellion, म विद्रोहको अर्को नाम हो भनेको थियो। हट लिटिल बोय, म कस्तो भित्रभित्र पड्कन तयार छु, त्यो रेन्ज क्या समातेको बिम्ब है। म विरोध गर्छु जसले पनि भन्छ नि त्यस्तो कुरा त, तर आफैलाई लिटिल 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 बोय बनाएर अघि त्यहाँ खस्न तयार पड्कन तयार बम बनाएर लेख्नु भएको छ। फ्याटम्यान शीर्षकमा छुट्टै कवितै लेख्नु भएको छ। अघि भर्खर सन्तोषजीले पढ्नुभयो त्यो सुन्दर कविता है, बिहान हेरेको त पर्स त पुरै बैस रीतिसकेको पर्स पनि कस्तो हो, बैस रीतिसकेको पर्स अरे। त्यहाँको एउटा वाक्य तपाईँले याद गर्नुभयो, अस्थि पञ्जरले संसार निहालिरहेको। अरे हेर्नुहोस् न, त्यो त कविको भाषा हो नि। अस्थि पञ्जरले संसार निहालिरहेको, संसार निहाल्ने त आँखा हो, तर त्यसको त केही छैन नि त। हेर्नुहोस् न, आँखा साखा त गइसक्यो त्यसको त मतलब केही चिजै छैन, मिल्किएको त्यो ऊ त हो, पर्स त हो, त्यसको अस्थि पञ्जरले संसार निहालिरहेको। त्यो अब्जर्भेसन चाहिँ कविको अब्जर्भेसन कस्तो हुन्छ भनिन्छ भने कविताको बारेमा सबैभन्दा ज्यादा घोत्लिएर सबैभन्दा कम लेख्ने भनेको चाहिँ मान्छे चाहिँ कवि हो अरे के। घोत्लिन्छै घोत्लेको छ, घोत्लेछ, बाटोमा हिँड्दाखेरि पनि मेटाफोर बिम्ब है समातेर खेलाएर हिँडेको छ, हिँडेको छ जतिखेरै, तर लेख्नु चाहिँ कति लेख्छ भने 6 शब्द, हेर्नुहोस् है, 5 शब्द, 7 शब्द, 8 शब्द बल्ल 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 जुराउँछ है, त्यसलाई लेख्छ अनि फेरि पर्खिबस्छ, फेरि अर्को त्यो जोडिएर कहिले नआउन्जेल है, त्यसरी लेख्छ। सिङ्गल फ्लोमा बहुतै कम, नलेखे होइनन्, तर सिङ्गल फ्लोमा मेजर कविता बहुत कम लेखे सिङ्गल फ्लोमा, किनभने त्यो भयानक गाह्रो हुन्छ, भयानक गाह्रो हुन्छ। किनभने त्यो सारा कुरा कहिले कहिले कस्तो भने वरदान प्राप्त गरे जस्तो हुन्छ कि त्यो हरहर आउने है, एउटा फ्लोमा ठुलो मेजर कविताहरू पनि कम्पोजिसन गर्न सकिन्छ। तर धेरै जसो चाहिँ उयो निसिम इजेकियलले भने जस्तो अ गुड पोएट वेट्स, एउटा असल कवि पर्खन्छ भन्नुहुन्छ क्या उहाँले, निसिम इजेकियलले प्रथम first in modern Indian poet हुन्थ्यो नि, अ गुड पोएट वेट्स भन्नुहुन्छ कि, एउटा असल कवि पर्खन्छ, पर्खी पर्खी लेख्नुपर्ने है। त त्यो बाध्यताहरू छन्। त्यसो गर्दाखेरि कहिलेकाहीँ भाँचिन्छ पनि कविता है, अपूर्ण जस्तो पनि सुनिन्छ त्यो लेख्दै जाँदाखेरि है। त उहाँले चाहिँ मतलब त्यो एउटा अ गुड पोएट वेट्स भन्ने ढङ्गले, जस्तो स्ट्रक्चरमा कस्तो भने दोषै देखाउन, मतलब लामो लामो कविता लेख्दाखेरि पनि निकै मिलाएर लेखेको, निकै मतलब त्यो क्या शिखर मिले है, सब कुरो मिलाएर गरेर चट्ट परेको फर्निचर दिन्छ नि, त्यस्तो चाहिँ मतलब उहाँले दिनुहुन्छ कि रचना दिँदाखेरि है। अब त्यो लिम्बुनी गाउँ भन्ने कविता जुन छ आफैमा मेजर कविता, जसको शीर्षक किताबको शीर्षक कविता नै हो, त्यसमा एउटा इमेजिनेसन छ कि उहाँको। त्यो इमेजिनेसन भनेको के हो भने आफ्नो त्यो लिम्बुनी गाउँको इमेजिनेसन हो। तर प्रायः हामीहरू के गर्छौँ भन्दा गाउँको बारेमा लेख्दा त्यहाँको हुस्सु है, त्यहाँको चरा होइन, यस्तो यस्तो बारेमा ज्यादा लेख्छौँ नि त हामी त। तर उहाँ चाहिँ के गर्नुहुन्छ भन्नुहोस् त है, मतलब हत्केलामा, आमाको हत्केलामा मतलब टेक्दै टेक्दै टुकुर टुकुर भन्ने शब्द छ एउटा होइन, त्यो सम्भवतः लिम्बू भाषाको त्यो एउटा मतलब बिस्तार नानीहरू हिँडेको शब्द हुनुपर्छ त्यो टुकुर होइन दाइ, टुकुर टुकुर त्यो शब्द टेक्दै चाहिँ मतलब त्यो हेर्नुहोस् न, आमाको हत्केलामा टेकेर हिँडेको त्यो बिम्ब। अनि माथि गइसकेपछि त्यो एउटा लिम्बू आमाको, लिम्बुनी आमाको है सारा चित्र चाहिँ मतलब त्यो कविताले दिन्छ। जाँड छानिरहेको त्यो ऊ के अरे बसिरहेको त्यो के अरे लगाएको बुलाखी छ होइन, मतलब त्यो एउटा लिम्बू आमा प्रशस्त प्रष्ट माथि कुनै थुमतिर लिम्बू आमा वेट गरेर बसिरहेको र एउटा सानो बालक चाहिँ है मतलब केही गीत गाउँदै माथि उक्लिरहेको जस्तो सिन चाहिँ प्रष्ट रूपमा यसले दिन्छ। त्यो किसिमको एउटा त्यो चित्र बनाउन सिपालु है कविको रूपमा मैले उहाँलाई मान्दछु। र उहाँले दिएको अर्को एउटा सुन्दर कुरा चाहिँ के हो त भन्दा मिथकहरूको प्रयोग। मिथकहरू चाहिँ असाध्यै मेरो लागि चाहिँ प्राय कविताहरू नयाँ हुँदो रहेछन्। कविता पढ्दै गयो, बिचमा गएपछि झट्ट मतलब लिम्बू भाषामा प्रचलित, लिम्बू कथामा आधारित है चित्रहरू टक्क टक्क आउने, अनि त्यो मेरो लागि सोच्नुपर्ने। मैले बसेर सोच्न पाइनँ भने त्यो मेरो लागि के कविता, मैले बसेर सोच्न पाइनँ भने त्यो मेरो लागि के किताब होइन। अब सर राम्रै लेख्या होला, तर अब राम्रै लेख्या भन्दैमा अब त्यहाँ मैले कहीँ अडिनै परेन, मैले सोच्नै परेन भने त्यो मेरो लागि के को किताब हो, त्यो काम लागेन नि। त मलाई त इमेजिनेसन गरेर दिनु पर्यो एउटा कविले, उहाँले प्रशस्त ठाउँ छोडिदिनु भएको छ। अब फेरि मेरो त कसरी कति शब्दहरू त मैले बुझ्दै नबुझ्ने, अनि पछाडिपट्टि शब्दहरू दिनुभएको छ, अनि त्यहाँ गएर खोज्दै पढ्दै गर्नुपर्ने है, अनि मात्रै कथाहरू बुझ्ने। यो चाहिँ मलाई कहिले लाग्यो भने अलि अगाडि एउटा पुरस्कार थाप्नु भनेर काठमाडौँ गएको थिएँ, बैरागी काइला दाइले यो तिमीलाई भनेर आफ्नो 5-7 वटा किताब ल्याइदिनु भएको छ। दाइ नै हुनुहुन्थ्यो प्रमुख अतिथि मलाई पुरस्कार दिँदाखेरि। अनि उहाँले चाहिँ मतलब दाइले चाहिँ अनुवाद गर्नुभएको मुन्दुममा आधारित है त्यो पुस्तकहरू चाहिँ दाइले मलाई ल्याएर दिनु चाहिँ तिमीलाई भनेर ल्याएर दिनुभयो। अनि घरमा ल्याएर हेर्छु त पछि मैले हेमन्त भाइसँग कुरा गरेँ है, अरू कविहरूसँग पनि कुरा गरेँ, प्रदीपजीसँग पनि भने मैले एक दिन है, कति राम्रो राम्रो कथाहरू भनेको नि त्यहाँ त ओहो यति ओरिजिनल, यति सुन्दर है, त्यो त मतलब देउता पनि सिकारी टाइपको है, अब यहाँ त अलि अर्कै खालको देउता हेरिरहेको हामी त, त्यहाँको त देउता पनि सिकारी खालको देउता हो कि, यति राम्रो राम्रो के त्यो मिथकहरू, त्यहाँभित्रको कथाहरू त नि बारम्बार पढ्नु थालेँ म त। यो त एउटा ठुलो एसेट रहेछ नि हाम्रो, यो त ठुलो प्रपर्टी रहेछ नि। त्यसभित्रको लय हेर्नुहोस् त, भुवन काइलाले कविता ल्याउनु देख्दा कसरी ल्याउनु भयो, महाकवि देवकोटाले, भूपी शेरचनले, गोपाल प्रसाद रिमालले आफ्नो सौन्दर्य दिनुभयो, त्यसमा कुनै शङ्का छैन। नेपाली साहित्यले विराट कुरो पायो। तर भूपी शेरचनले एउटा अर्को पृष्ठभूमिबाट आएर हेर्नुहोस् त कस्तो कविताहरू दिनुभयो, बैरागी काइलाले अर्को पृष्ठभूमिबाट आएर हेर्नुहोस् त कस्तो कविताहरू दिनुभयो। यो कुरो त हामीले एक्सेप्ट गर्नुपर्छ नि। अलरेडी नेपाली साहित्यको ठुलो सम्पत्ति बनिसक्यो तिनीहरू। अहिले बैरागी काइलालाई र भूपी शेरचनलाई तपाईँले त्यहाँबाट झिकिदिनु भयो भने के हुन्छ? यो त एउटा ठुलो क्वेसन हो नि। त्यस भएको हुनाले यो सौन्दर्य ठुलो सौन्दर्य रहेछ नि त लुकी बसेको। बैरागी काइला आउँदाखेरि त्यो सौन्दर्य नेपाली भाषामा भित्रियो, भूपी शेरचन आउँदाखेरि त्यो सौन्दर्य नेपाली भाषामा भित्रियो।
त अर्को कवि आउँदाखेरि फेरि अर्को सौन्दर्यभित्र आउला, त्यसको मिठास आउला, त्यसभित्रको लय आउला, त्यसभित्रका कथाहरू आउला, त्यसभित्रका अघि दाइले भन्नुभयो कति सुन्दर सुन्दर प्रेमका है, रिसका, आवेगका कस्ता कस्ता शब्दहरू होलान् है, ती शब्दहरू भाषामा आउँछ, नेपाली भाषा कति सम्पन्न हुन्छ। अब अङ्ग्रेजीले के गर्छ भन्दाखेरि दिनको 800 शब्दलाई एक्सेप्ट गर्छ प्रत्येक दिन। अहिले अङ्ग्रेजी भाषाले अरू नयाँ भाषाहरूबाट 800 शब्दलाई आफ्नो डिक्सनरीमा हाल्छ प्रत्येक दिन। हामीलाई चाहिँ है नेपालको मतलब यो बतासले एक्सेप्ट गरिसकेको, यो आकाशले ढाकेको, यही नेपालभित्र बाँधेर राखेको संस्कृतिहरूलाई एक्सेप्ट गर्नु पनि हामीलाई गाह्रो भयो त। यहाँको सौन्दर्यलाई हामीले यस भन्नु पनि गाह्रो भयो त। यसलाई एन्जोय गर्न हामीले सकेनौँ। यो चाहिँ जम्मा जम्मै मलाई राजनीति हो जस्तो लाग्छ कि, यो चाहिँ बिल्कुल राजनीति हो, कम्प्लिट पोलिटिक्स। यो चाहिँ कस्तो भने उही मतलब के के भनेर फाइदा लिन सकिन्छ र सत्तामा रुलमा बस्न सकिन्छ भन्ने राजनीतिभन्दा माथि केही होइन। यो चाहिँ टोटल पोलिटिक्स हो। तर लिटरेचरले, आर्टले यो कुरालाई एक्सेप्ट गरेको छ। मलाई लाग्छ साहित्यले चाहिँ भेदभाव गर्छ जस्तो मलाई कहीँ लाग्दैन, गीतमा भेदभाव कहीँ हुन्छ जस्तो लाग्दैन, गीत भेदभाव भन्ने चिजै हुँदैन त्यसमा, किनभने त्यो त आर्ट हो। अस्ति राजजीले, राज पायलजीले उसमा बोल्दाखेरि के बोल्नुभयो त्यो नेपाल आइडलमा बोल्दाखेरि हेर्नुहोस् त, होइन, मतलब एउटा सुन्दर इन्टरभ्यू दिनुभयो नि उहाँले। उहाँले त्यसमा भन्यो आर्ट कला भनेको त कैयन सीमाहरू त्यसले नाघेर जान्छ, यो त बाँकी जम्मै राजनीति हो। अनेक विवादहरू है, मतलब यो निकालेपछि यो सबै राजनीति हो। तर आर्टले चाहिँ त्यो कुरालाई मान्दैन, आर्टले चाहिँ जम्मा जम्मी एक्सेप्ट गर्छ, यसको अँगालो व्यापक हुन्छ भनेर भन्नुभयो। त राज माङलाकजी, तपाईँले जुन कविताहरू हामीलाई दिनुभएको छ यिनीहरू बारम्बार पढ्न मलाई लाग्छ। यो मैले दुईपटक पढेँ, यो दुईपटक पढेर पुग्छ जस्तो लाग्दैन। मैले धेरै कुरा सिक्नु पनि पर्छ यसबाट, किनभने यसभित्र कथाहरू छन्, सुन्दर सुन्दर कथाहरू, मेरो लागि बिल्कुल नयाँ कथाहरू हुन् ती। अझै बुझ्न बाँकी बिम्बहरू छन् त्यहाँ, मैले कति शब्दहरू मैले अझै बुझ्नुपर्छ, मेरो त भोकेबुलरी अझै नयाँ हुन्छ नि। मलाई त नयाँ कथाहरू ल्याइदिनु भयो तपाईँले है, एउटा कविको भाषामा ल्याइदिनु भयो, त्यो मेरो लागि अर्को रोचक कुरा। त्यसैले यो एउटा जुन रेन्ज समाउनु भयो उहाँले, त्यो मलाई राम्रो लाग्यो। अर्को छ एउटा, अर्को एउटा रेन्ज छ, त्यो कविता लेख्ने शैली। जस्तो म आफै पनि कस्तो भने लगभग लगभग उस्तै किसिमको लेख्ने शैलीको शिकार बनिसकेँ। कस्तो भने मतलब यो दायाँ हातले बौलिङ, क्रिकेट खेल्दाखेरि बौलिङ गर्ने खेलाडी जस्तो बनिसकेँ म आफै पनि। देब्रे हातले हान्न भनेर मतलब खोज्यो कि आफैलाई शिकार लागिहाल्ने, त्यस्तो बनिसकेँ म आफै। तर उहाँले हेर्नुहोस् त, त्यसको कविता लेख्ने टेक्निकमा गरेको प्रयोगहरू हेर्नुहोस् न कस्तो छ। त्यो शब्दहरूको मौलो भन्ने एउटा सेक्सन छ बिचमा, यसमा त्यस शीर्षकमा कविता पनि छ, तर त्यसको सेक्सनलाई त्यो यसलाई हेर्नु होला, त्यो गेम के। अनि मलाई कस्तो लाग्यो, यो चाहिँ कविले के गरे हो भनेर लाग्यो मलाई। पहिला काइलाले पनि एक दुईवटा मात्रै गर्नुभएको, तर काइलाले यत्रो विधि गर्नुभएको छैन, काइलाले थोरै त्यही कविताहरूमा गर्नुभएको छ। अनि अङ्ग्रेजीमा चाहिँ कस्तो हुन्छ भने एउटा कङ्क्रिट पोएट्री भन्ने हुन्छ, तर त्यो कुहिरेको कङ्क्रिट पोएट्री भन्दा हाम्रो यो शब्दहरूको मौलो टाइपको कविताहरू चाहिँ धेरै माथि छन्। कसरी माथि छन् भने कङ्क्रिट पोएट्रीमा चाहिँ एउटा बिरालो the CAT भन्यो, अनि त्यसलाई उतानो पारिदियो, अनि त्यसको चाहिँ मतलब कविताको लाइनमा चाहिँ त्यसको खुट्टालाई पनि ल्यायो, त्यसको नाकलाई पनि ल्यायो, त्यसको आँखालाई पनि ल्यायो, अनि एउटा चित्र जस्तो बनाइदियो, त्यस्तो मात्रै हुन्छ। तर यहाँ चाहिँ कस्तो भने शब्दहरूलाई यति धेरै पछारेर देख्छु नि म कि त्यसबाट एउटा नयाँ शब्द के अर्थ, त्यसबाट एउटा नयाँ झन्कार बाहिर निस्कियो जस्तो मलाई लाग्छ कि कता कोल्ट्याउनुहुन्छ, कता कोल्ट्याउनुहुन्छ, कहिले उल्ट्याइदिनुहुन्छ, मास्तिर फर्काइदिनुहुन्छ है कविताहरू के अरे शब्दहरू, कहिले चाहिँ मतलब यसरी दायाँ बायाँ राखेको हुन्छ, बिचमा खाली हुन्छ, त्यो चित्रहरूको गेम मलाई लाग्छ एउटा रेन्ज हो। एउटा लेख्ने अभ्यासमा त्यति सजिलोसँग यी कविताहरू लेखियो होला भन्ने नै मलाई लाग्दैन, किनभने त्यो कति खेल्नु पर्यो होला एउटा कविले है, मतलब यो नयाँ नयाँ किसिमले फेरि सुन्दर पनि हुनु पर्यो। उहाँले त्यो सुन्दर बनाउँदाखेरि त धेरै अभ्यास गर्नुभयो होला नि है। त्यो टेक्निकमा चाहिँ हामीहरूले भन्दा उहाँले धेरै काम गर्नुभएछ भन्ने लाग्छ, किनभने हामी आफै पनि एकहोरो शैलीको शिकार बन्न लागिसक्यौँ। अब अलिकति नयाँ शैलीमा लेख्नु पर्यो भन्ने लाग्छ, नयाँ फिलिङ आउँछ, तर कस्तो भने शैली आफैले कैयन वर्षदेखि अभ्यास गर्दै आएको शैलीहरू गइहाल्छ, अनि अलिकति नयाँ ढङ्गले जाउँ न त भन्यो सकस हुने, अप्ठ्यारो हुने। तर त्यस्तोमा पनि उहाँले चाहिँ अनेक जुन शैलीमाथि अभ्यास गर्नुभएको त्यो पनि एउटा रेन्ज हो। मेरो लागि यी नयाँ कुरा हुन् र नेपाली साहित्यले तपाईँलाई माया गर्नेछ। अघि कवि बम देवानज्यूले भने जस्तो अब कम्तीमा नेपाली साहित्य, नेपाली कलामा एक्सेप्टेन्सको, स्वीकृतिको समस्या छैन है।
तर के छ भने यो आवाज पहिचानको प्रश्न चाहिँ अहिलेको ग्लोबल क्वेसन। तपाईँले पहिचानको केही कविताहरू लेख्नु भएको छ, यो चाहिँ ग्लोबल क्वेसन, यो चाहिँ ग्लोबल फेनोमेनन भनेर व्याख्या। अहिले विश्वविद्यालयले समेत के गरिसक्यो हेर्नुहोस् त, त्रिभुवन विश्वविद्यालयमा वास्तवमा यो पोलिटिक्स गर्नेहरू त ज्यादै पछाडि छ जस्तो लाग्छ क्या मलाई। त्रिभुवन विश्वविद्यालयमा कोर्स नै आइडेन्टिटीमा आधारित कोर्सहरू राखिसक्यो विश्वविद्यालयले, त्रिभुवन विश्वविद्यालयले, खास गरेर अङ्ग्रेजी विभाग। अङ्ग्रेजी विभागमा अहिले त्यहाँ अघि दाइले साउथ अफ्रिकन भन्नुभयो, एकदम करेक्ट कुरा हो त्यो, साउथ अफ्रिकन लिटरेचर पढाइन्छ त्यहाँ। अहिले तपाईँ त्यहाँ जानुभयो भने साउथ अफ्रिकन लिटरेचर पढाइन्छ, चिनुवा अचेबे, सोयङ्का, यस्ता जस्ता। पहिले जस्तो त खालि एलियट, जर्ज एलियट है, के अरे टिएच हुल्म, लर्ड बाइरन, वर्ड्सवर्थ मात्रै पढिन्थे, अहिले त्यस्तो छैन। अहिले चाहिँ मतलब आए यताबाट है, के अरे अदिची होइन, अर्को चाहिँ नि के अरे चिनुवा अचेबे होइन, अर्को चाहिँ के अरे त्यो लेडिज एकजना मैले फेमस के अरे जिम्बोर्स्का फेमस कवि छिन्। अमेरिकामा पनि के भयो भन्दाखेरि के अरे why a caged bird sings भनेर चाहिँ माया एन्जेलो है, ती चाहिँ मतलब अफ्रिकन भोइस भइन्। अफ्रिकन भोइस अमेरिकामा एक किसिमको कविता लेखिँदै थियो, तर जब चाहिँ माया एन्जेलो एफ्रो अमेरिकन हुन् है, काली केटी, जसले कविता लेख्नै कसरी सुरु गरेको छ भने चट्ट सिटमा आएछ कुहिरे एक दिन, कुहिरे ऊ त मेन स्ट्रिमको मान्छे पर्यो नि त है, त्यहाँको मुख्य कल्चरको मान्छे पर्यो, त्यहाँ उठिएको ऊ चाहिँ उठिनछन्, उसलाई उठ्नुपर्छ भन्ने पनि थाहा रहेछ कि 17 वर्षकी केटी उठिनछन्, कुहिरेले सिट दिएन भनेर त्यहाँबाट टिपेर बसबाट बाहिर फाल्दैछ। पहिलो पटक उनलाई थाहा भयो, अरे कल्चर पनि यति क्रूर। त्यसपछि उनले लेख्न थाले कि अब के भन्नु, अमेरिकाको त पोएट लरिएट नै भइन् अघि, विश्वका स्वनाम धन्य केही औँलामा गन्न सकिने 20औं शताब्दीको लेखकमा उनी पर्ने भइन्। त्यो हैसियतमा पुगिन्, त्यो फ्याँक्ने कुहिरे कहाँ गएर कुन चियारमा गएर लड्यो कसैलाई थाहा छैन। त्यसैले आइडेन्टिटी बहुत ठुलो कुरा हो। हेर्नुहोस्, आइडेन्टिटी मान्छे हामी भन्छौँ नि चुप लाएर बस, त्यो गलत कुरा हो। चुप लाएर बस भनेर अब कोही चुप लाग्दै छैन। तपाईँले आइडेन्टिटीको क्वेसनलाई एन्सर गर्नु, अघि दाइले भन्नुभयो कस्तो मिठो शब्दमा प्रश्न छ आजको, जवाब चाहिँ हिजोको, त्यो त रङ कुरा हो नि। त्यसैले आइडेन्टिटी तपाईँले रिकग्नाइज गर्नुहोस्, तपाईँले अनर गर्नुहोस्, सम्मान गर्नुहोस्, अघि तपाईँले एक्सेप्ट गर्नुहोस्, तपाईँ पनि सम्मानित हुनुहुन्छ, तपाईँ पनि अनर्ड हुनुहुन्छ, तपाईँ रिच हुनुहुन्छ, तपाईँको संस्कृति झन सुन्दर बन्छ, तपाईँको भाषा अझ सुन्दर बन्छ। यो चाहिँ महान कुरा हो जस्तो लाग्छ। र अब चाहिँ अब नेपालले पनि यो कुरा बुझ्दैछ, बुझिराखेको छ। माङलाकजी, तपाईँले उठाउनु भएको पहिचानका केही सुन्दर कविताहरू, त्यसभित्र लिम्बू बस्तीभित्र जुन एउटा थिचिएको भाग छ है, त्यो उठान गर्नु भएको छ, मलाई त्यो सुन्दर लाग्यो। किनभने त्यो ब्याकग्राउन्डबाट लेख्नु भएको कविहरू हुनुहुन्छ है, उहाँहरूले त्यो यो आवाजहरू अहिले उठाइराख्नु भएको छ। र अहिले जस्तै स्वप्निल स्मृतिले बडो सुन्दर ढङ्गले उठाइराखेका छन् है। सो चन्द्रवीर तुम्बाको हाम्रो हेमन्त भाइहरूले पनि यो कुराहरू उठाइराख्नु भएको छ। राम्रो लाग्छ मलाई, धेरै पावरफुल लाग्छ कि त्यो, त्यस आवाजमा दम छ। किनभने उसले मागेकोहरू के हो? ह्युमन भ्यालु हो नि, होइन? अरे यो देशको प्रपर्टी हामी पनि हौँ त हौ, यो देशको गीत हामी पनि हौँ, यो देशको कविता हामी पनि हौँ, हामीसँग पनि कविता छ, यो देशको कथा हामी पनि हौँ, यो देशको अक्षर हामी पनि हौँ भनेको त हो। अरू के भने भने त हट तँलाई म काशी पुर्याउँछु, बिहारमा लगेर राख्छु भनेको त होइन। त्यस भएको हुनाले यति सुन्दर आवाजलाई सुन्दर ढङ्गले एक्सेप्ट गर्नेछ। र तपाईँले यो कविता मार्फत लिम्बुनी गाउँ जस्तो सुन्दर कविता, प्रेम कविताहरू पनि कस्तो मिठो मिठो है, के अरे त्यो प्रेम कविताहरू पनि खुब सुन्दर दिनुभएको छ। ती प्रायोगिक कविता, एक्सपेरिमेन्टल पोइट्री लेख्नुभयो, त्यो शब्दहरूको मौलो शीर्षक लगायतको फ्याटम्यान लिटल बोय आदिमा है, तपाईँले जुन प्रायोगिक लेखन, एक्सपेरिमेन्टल राइटिङ गर्नुभयो, एकदम सुन्दर लाग्यो। र अन्तमा कवि बैरागी काइलाको एउटा राइटिङ छ, गोविन्दराज भट्टराईजीको पनि छ त्यसमा लेखन। बैरागी दाईले चाहिँ भन्नुभएको यही कुरा उठाउनु भएको छ। अघि बमदेवान दाईले जुन कुरा उठाउनु भयो, एउटा बहुल संस्कृति र एकअर्काको परस्परको भ्यालुको चिन्तालाई मुख्य मुद्दा बनाएर लेखिएको यो पुस्तक हो। र दाइले के भन्नुभएको छ, काइला दाइले भने, मतलब त्यहाँको कवितालाई कुनै न कुनै रूपमा, त्यहाँको कथालाई कुनै न कुनै रूपमा है, यो किताबमा जुन ल्याएको छ त्यो चाहिँ यो किताबको एसेट हो भनेर लेख्नु भएको छ, सम्पत्ति हो भन्नुभएको छ। माङलाक लिम्बू संस्कृतिलाई उठान गरेर, लिम्बू आवाजलाई उठान गरेर नेपाली साहित्यको मेन स्ट्रिमलाई ब्युँझाउने कविहरूमध्ये तपाईँ एक कवि हुनुहुन्छ, एक पावरफुल कवि हुनुहुन्छ। तपाईँलाई हामी बधाई भन्न चाहन्छौँ र यति भनेर म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। Thank you.